रोमानिया क्लिनर जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि तपाईँहरू चाहिँ वैदेशिक रोजगारको लागि भनेर तपाईँहरू चाहिँ रोमानिया युरोप कन्ट्रीमा तपाईँहरूले चाहिँ काम एप्लाई गर्नुभएको छ, विशेष गरी रोमानियाको लागि तपाईँले चाहिँ हाउसकिपिङ अथवा क्लिनरको जबमा तपाईँले कामहरू एप्लाई गर्नुभएको छ भने आजको यस भिडियोमा चाहिँ रोमानियाको क्लिनर जब इन्टरभ्यूमा हामीलाई चाहिँ के कस्तो क्वेसनहरू सोधिन्छ, हामीले चाहिँ सरल तरिकाले चाहिँ कसरी एन्सर दिन सकिन्छ, कुन कुन क्वेसनहरू हामीले चाहिँ जान्नुपर्ने हुन्छ, प्रायःतया विशेष गरी हामीलाई कुन कुन क्वेसनहरू हामीले धेरै मात्रामा सोधिन्छ। आजको यस भिडियोमा म तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण क्वेसन एन्सरहरू बताउन गइरहेको छु। रोमानियाको जब इन्टरभ्यूमा आउने तपाईँलाई चाहिँ यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँले चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि तपाईँ रोमानियामा कुनै पनि जबमा तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ भने पनि यो भिडियो तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ, किनकि लगभग लगभग सिमिलर सिमिलर नै आउँछ, तपाईँको चाहिँ एउटै प्रकारको क्वेसनहरू नै आउँछ। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि स्टाइलको सिभी कभर लेटर बनाउनु छ भने र तपाईँलाई चाहिँ कुनै पनि प्रकारको होइन युरोपास सिभी, क्यानाडियन सिभी, तपाईँलाई चाहिँ न्युजिल्यान्ड स्टाइल सिभी, दुबई कतारको लागि सिभी बनाउनु छ भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ। सबभन्दा पहिला तपाईँलाई चाहिँ रोमानिया क्लिनरको जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ होइन सुरुमा तपाईँको परिचयबाट नै सुरु हुन्छ। स्टार्टिङमा तपाईँको इन्ट्रोडक्सनबाट तपाईँको सुरु हुन्छ। सबभन्दा पहिला तपाईँलाई चाहिँ can you tell me about yourself भनेर यस्तो प्रकारले तपाईँलाई चाहिँ क्वेसन सोधिन्छ। यो भनेको चाहिँ तपाईँको बारेमा केही कुराहरू बताउन सक्नुहुन्छ, can you tell me about yourself. योभन्दा अब यही तरिकाको क्वेसन तपाईँलाई अर्को तरिकाले introduce yourself, please give me your short introduction होइन, tell me little bit about yourself भन्ने कुराहरू तपाईँले बुझ्नुहोला। यसमा तपाईँले यसरी बताउन सक्नुहुन्छ। सर्टकटमा तपाईँले मैले राखिदिएको छु इङ्ग्लिसमा। तपाईँले यो अब पढ्ने चाहनुहुन्छ मजाले तपाईँले स्क्रिनसट गरेर पिडिएफ चाहियो भने वेबसाइट पनि छ, मेरो वेबसाइटको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ, मेरो ब्लग स्पोट छ, त्यहाँ गएर तपाईँले मजासँगले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है त। Can you होइन टेल मी अबाउट your सेल्फमा my name is Samuel Limbu, I am from Nepal, I have 2 years of experience as a cleaner, I am honest and hardworking. सक्यो, यति भनेपछि तपाईँले पुग्छ। मेरो नाम सामुएल लिम्बू हो, नेपालबाट आएको हुँ, मलाई क्लिनरको रूपमा 2 वर्षको कामको अनुभव छ, म इमान्दार र मेहनती छु भनेर तपाईँले यसरी यति भन्नुभयो भने पुगिहाल्यो। 2 नम्बरमा तपाईँलाई चाहिँ रोमानियाको क्लिनरको इन्टरभ्यूमा do you have experience in cleaning work भनेर सोधिन्छ। यो तपाईँलाई चाहिँ 100मा 100% आउँछ। Do you have experience in cleaning work, सरसफाइको काममा कामको अनुभव छ त भन्न खोजेको, अथवा अरू तरिकाले पनि सोधिन्छ what is your job experience. सबै भिडियोहरू बनाइसकेको छु, हरेक प्रोफेसनलको, हरेक पोजिसनको, हरेक देशको चेक गर्न सक्नुहुन्छ है तपाईँले च्यानलमा गएर। Do you have experience in cleaning work अथवा what is your job experience अथवा tell me about your job experience भनेर तपाईँको कामको अनुभवको बारेमा यहाँनिर यसरी सोधिन्छ। तपाईँले यसरी बताउनु पर्ने हुन्छ, yes I have 2 years of experience, I have clean both offices and homes भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। मलाई 2 वर्षको सफाइको कामको अनुभव छ, मैले अफिस र घर दुवै सफा गरेको छु भनेर भन्नुहोला। अथवा yes I have 2 years of experience as a cleaner in Roll Dine restaurant in Pokhara Nepal पनि भन्न सक्नुहुन्छ। कुन ठाउँमा कुन कम्पनीमा काम गर्नुभएको भनेर यसरी खुलाइदिनु होला। अर्को भनेको तपाईँको चाहिँ अब तपाईँलाई चाहिँ कुनै पनि तपाईँसँग कामको अनुभव छैन भने तपाईँले no but I am willing to learn पनि भन्न सक्नुहुन्छ। यसरी छैन तर म सिक्न चाहन्छु पनि भन्न सक्नुहुन्छ। अथवा तपाईँले ट्रेनिङको कुराहरू राख्दा अझै बेटर हुन्छ। I have done a 6 month barista training from Himalayan Java, I have done a 6 month beautician training होइन। यसरी आफ्नो कम्प्युटरको ट्रेनिङ लिनुभएको छ कि सिटिभिटीको जे छ त्यही बताउन सक्नुहुन्छ। अर्को भनेको तपाईँलाई चाहिँ have you ever clean a large building before भनेर तपाईँले यसरी सोधिन्छ है। क्लिनरमा ठुलो मल तपाईँले कहिले सफा गर्नुभएको छ त होइन, लामो तपाईँले ठुलो मलभित्र तपाईँले काम गर्ने तपाईँले अनुभव छ त तपाईँसँग, तपाईँले यसमा चाहिँ छैन भन्नु हुँदैन, छ भन्नुपर्ने हुन्छ। Yes I have experience cleaning hotels and office होइन बिल्डिङ्स भनेर भन्नुहोला।
हो, मैले होटल, अफिस भवनहरू सफा गरेको अनुभव छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। र यसमा पनि तपाईँलाई थाहा छैन भने, केही पनि आएन भने no but I am willing to learn, थाहा तपाईँको कामको अनुभव छैन भने छैन म सिक्न चाहन्छु, no I am willing to learn भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब 4 नम्बरमा चाहिँ how do you clean floors and windows भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ है। यो भनेको चाहिँ तपाईँले चाहिँ भुइँहरू र तपाईँले झ्यालहरू चाहिँ कसरी सफा गर्नुहुन्छ त? त्यो भनेको तपाईँले इक्विपमेन्टहरू थाहा छ कि छैन भन्ने कुरा, तपाईँलाई चाहिँ तरिका थाहा छ कि छैन भन्ने कुरा तपाईँलाई सोधिन खोजेको तपाईँलाई चाहिँ होइन। तपाईँले यसरी बताउनु होला, I use a broom, mop and cleaning chemicals to clean floors. For windows I use glass cleaner and a cloth भनेर तपाईँले यसरी चाहिँ बताउनु भयो भने तपाईँले एकदमै सजिलो हुन्छ, राम्रो पनि हुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ होइन, म भुइँ सफा गर्न झाडु, मप र सफा गर्ने रसायनहरू प्रयोग गर्छु भुइँको लागि चाहिँ, र झ्याल सफा गर्न चाहिँ ग्लास क्लिनर र कपडा प्रयोग गर्छु भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ झ्याल कसरी सफा गर्ने, भुइँ कसरी सफा गर्ने यसलाई थाहा छ कि छैन भनेर तपाईँले सोधिन खोजेको। I use a broom, mop and cleaning chemicals to clean floors. For windows झ्यालको लागि I use glass cleaner and cloth भन्न सक्नुहुन्छ। अर्को तपाईँको चाहिँ रोमानियाको क्लिनरमा विशेष गरी तपाईँलाई are you willing to work night shifts भनेर भनिन्छ। तपाईँ रात्रि समयमा, रात्रिकालमा तपाईँहरू काम गर्न सक्नुहुन्छ त? तपाईँले यसमा चाहिँ खास चाहिँ नो भन्नु हुँदैन है, तपाईँले चाहिँ यसै भन्नुपर्ने हुन्छ, किनभने तपाईँले नो भन्यो भने जब दिने चान्स कम हुन्छ। Yes I am willing to work night shifts भनेको म रातिको पालोमा काम गर्न तयार छु, अथवा yes I am ready to do work होइन, अथवा yes I am willing to work night shifts, अथवा तपाईँले अब राति काम गर्नको लागि तपाईँ जानुहुन्न भने त यदि तपाईँ चाहिँ अब तपाईँ अर्को तपाईँले यसरी बताउन सक्नुहुन्छ, I am sorry but I am not able to work night shifts भनिदिएर भनिदिनु होला। यसरी माफ गर्नु होला, म रातिको पालोमा काम गर्न सक्दिनँ। यदि तपाईँको कुनै बाध्यता छ भने राति काम नगर्ने। अब 6 नम्बरमा तपाईँले यसै why do want to work in Romania भनेर तपाईँले यसै एकदमै महत्त्वपूर्ण आउने क्वेसन भनेको रोमानियामा तपाईँ किन काम गर्न चाहनुहुन्छ त, आउन किन चाहनुहुन्छ? Why do want to come in Romania, why do you choose Romania पनि भनिन्छ है। किन छान्नुभयो रोमानियालाई, तपाईँले यसरी बताउनु होला। यहाँ मैले राखिदिएको छु इङ्ग्लिसबाट। I want to work in Romania to earn a good income and gain my work experience. हेर्नुहोस् त, I want to work in Romania to earn a good income, म राम्रो आम्दानी कमाउनको लागि रोमानिया जान चाहन्छु र कामको अनुभव बटुल्नको लागि, कामको अनुभवहरूमा चाहिँ लिनको लागि म रोमानिया जान चाहन्छु भनेर भनिदिनु होला। अर्को भनेको तपाईँको 7 नम्बरमा यसरी सोधिन्छ तपाईँलाई, do you know how to operate machines like a vacuum cleaner. अब क्लिनिङमा तपाईँले गएपछि तपाईँले विभिन्न त्यहाँनिर चाहिँ क्लिनिङ टुल्सहरू, क्लिनिङ इक्विपमेन्टहरू तपाईँले चाहिँ चलाउन सिक्नुपर्ने हुन्छ, जस्तै भ्याकुम क्लिनरहरू भयो होइन, विभिन्न प्रकारको हुन्छ। त्यसै गरी तपाईँले विभिन्न प्रकारको टुल्सहरू चलाउनु पर्ने हुन्छ। त्यही भन्नु खोजेको, do you know how to operate machines like a vacuum cleaner, vacuum cleaner जस्तो मेसिनहरू अपरेट गर्न आउँछ, चलाउन आउँछ भनेर तपाईँलाई सोधेको, यस भन्नुपर्ने हुन्छ। यस सर मात्र भन्दा नि भयो, अथवा yes I know how to operate vacuum cleaners and I am comfortable using them, हो म भ्याकुम क्लिनर चलाउन जान्दछु र प्रयोग गर्न सजिलो लाग्छ भनिदिनु होला। अर्को भनेको तपाईँको चाहिँ 8 नम्बरमा do you know how to clean using chemicals, रासायनिक कुराहरूलाई तपाईँले चाहिँ प्रयोग गरेर सफा गर्न आउँछ भनेको तपाईँलाई होइन, तपाईँको रासायनिक कुराहरू केमिकलहरू प्रयोग गर्न आउँछ तपाईँले यस भन्दा पनि हुन्छ, अथवा तपाईँले चाहिँ I use the right amount of cleaning chemicals, I have also receive training, थोरै मात्रामा जति मात्रामा होइन गर्नुपर्ने हो त्यति मात्र मैले रासायनिक कुराहरू म प्रयोग गर्न सक्छु र मैले तालिम पनि लिएको छु, अथवा म सफा गर्ने रसायनको केही मात्रामा प्रयोग गर्छु, मैले तालिम पनि लिएको छु भनेर तपाईँले यसरी बताउनु होला। अब अर्को तपाईँको चाहिँ 9 नम्बरमा are you willing to learn new cleaning techniques भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। सरसफाइ गर्नको लागि नयाँ नयाँ प्राविधिक कुराहरू सिक्न तपाईँहरू के चाहनुहुन्छ त, तपाईँ चाहनुहुन्छ होइन, तपाईँले यसरी बताउनु होला, yes I am eager to learn new methods that make the job easier and more effective.
हो, म काम सजिलो र प्रभावकारी बनाउने नयाँ तरिकाहरू सिक्न इच्छुक छु भनेर भन्न सक्नुहुन्छ। अथवा तपाईँले यस सर भनेर पनि भन्न सक्नुहुन्छ यति पनि आएन भने। अब रोमानियाको क्लिनरको जब इन्टरभ्यूमा तपाईँले यसरी सोधिन्छ। अर्को भनेको तपाईँको चाहिँ यसरी तपाईँलाई चाहिँ क्वेसन सोधिन्छ। 10 नम्बरमा पुगेको छौँ हामी। What would you do if a customer complains about cleaning? सफाइको बारेमा कस्टमरले तपाईँलाई चाहिँ कम्प्लेन गर्यो भने तपाईँले के गर्नुहुन्छ त? कम्प्लेन भनेको तपाईँलाई चाहिँ कुनै पनि कुरामा होइन चित्त बुझेन भने उनीहरूलाई चाहिँ के गर्नुहुन्छ त होइन? जस्तै होटलमा तपाईँ क्लिनरमा जाँदै हुनुहुन्छ भने ग्राहकले तपाईँलाई कम्प्लेन गर्यो भने के गर्नुहुन्छ भन्नु खोजेको यो तपाईँले यसरी बताइदिनु होला। I will carefully listen to the complaint and try to solve the issue immediately. म गुनासो ध्यानपूर्वक सुन्छु र तुरुन्तै समाधान गर्न प्रयास गर्छु। I will carefully listen to the complaint and try to resolve the issue immediately भनेर भनिदिनु होला। अथवा अर्को तपाईँलाई चाहिँ होइन, what do you know about Romania? अब जुनसुकै देश होस् क्या तपाईँको, अरू कतारमै जाँदै हुनुहुन्छ भने कतारको बारेमा के थाहा छ, साउदी जाँदै हुनुहुन्छ भने साउदीको बारेमा के थाहा छ, रोमानियाको बारेमा के थाहा छ, यसरी बताउनु होला। त्यो कन्ट्रीको राम्रो पक्षहरू, सुन्दर कुराहरू होइन, प्रकृतिको कुराहरू, तपाईँले जब अपर्च्युनिटीको कुराहरू तपाईँले बताउन सक्नुहुन्छ। Romania is a beautiful country in Europe with good job opportunities in the cleaning sector. Romania युरोपको एक सुन्दर देश हो जहाँ सफाई काममा राम्रो रोजगारीको अवसर छ भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। यही नै रहेको थियो विशेष गरी 15वटा तपाईँको चाहिँ जब इन्टरभ्यूको कुराहरू रोमानियाको क्लिनरको। अब यो तपाईँलाई चाहिन्छ, तपाईँको पिडिएफ चाहिन्छ भने मलाई तपाईँले चाहिँ मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, लिङ्कमा रहेको छ। वेबसाइट भनेको मेरो चाहिँ jobinterview10@blogspot.com मेरो चाहिँ वेबसाइट रहेको छ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।